नमस्कार, म Sabu Manoj Khadka, 4 degree black belt, Nepal International Taekwondo Federation। तपाईँलाई आज यो वर्ल्ड एन्टी डोपिङ एजेन्सीले दिएको अनलाइन कोर्सेसहरू कसरी लिने भनेर कुरा सिकाउँदैछु। त्यसको लागि तपाईँले सुरुमा चाहिँ यो जुन मैले वेबसाइट खोलिरहेको छु, त्यो वेबसाइट तपाईँले आफ्नो ब्राउजरमा टाइप गर्नुहोस् अथवा मैले दिएको लिङ्कमा क्लिक गर्नुहोला। वेबसाइटको नाम छ adel.wada-ama.org। यो वेबसाइटमा तपाईँ गइसकेपछि तपाईँले रजिस्टर गर्नुपर्ने हुन्छ। सो रजिस्टरमा क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो डिटेल्स भर्नुहोस्। युजर नेम तपाईँ के राख्न चाहनुहुन्छ, इमेल एड्रेस के राख्न चाहनुहुन्छ, पासवर्ड के राख्न चाहनुहुन्छ। पासवर्ड चाहिँ यसको चाहिँ अब उसले भनेको छ होइन, अप्पर र लोवर केस दुइटै हुनुपर्छ अरे पासवर्डमा, 8 क्यारेक्टरको हुनैपर्छ र एउटा नम्बर र एउटा सिम्बल हुनैपर्छ भनेको छ। त्यसै गरी फर्स्ट नेम हान्नुहोस्, आफ्नो कन्ट्रीमा नेपाल खोज्नुहोस्। त्यसपछि यहाँ तपाईँले नेपाल सर तान्नुभयो भने यहाँ तल भेट्नुहुन्छ, नेपाल सेलेक्ट गर्नुहोला। त्यसपछि आफ्नो एज रेन्ज के हो, तपाईँको एज रेन्ज राख्नुहोस्। अनि स्पोर्ट्समा चाहिँ तपाईँले चाहिँ ताइक्वान्डो, मैले यो भिडियो चाहिँ आफ्नो ताइक्वान्डो प्लेयर साथीहरूको लागि बनाएको हो। तपाईँ अरू कुनै पनि गेममा हुनुहुन्छ भने आफ्नो गेम चाहिँ तपाईँले यहाँ खोज्नुहोला। र मेरो आफ्नो फेलो ताइक्वान्डो प्लेयर्सहरूले चाहिँ सिधै तपाईँले क्याटेगोरी टीमा जानुहोस्, ताइक्वान्डोमा गएर ताइक्वान्डो तपाईँले देखिरहनु भएको छ, taekwondo AUT, as you all know, हाम्रो चाहिँ आइटिएफ ताइक्वान्डोको हेडक्वार्टर चाहिँ अस्ट्रियामा छ, जुन तपाईँले देखिरहनु भएको छ। एयुटीको मतलब त्यही हो। सो ताइक्वान्डो एयुटी तपाईँले सेलेक्ट गर्नुहोस्। त्यसपछि डिसिप्लिन भनेको जुन फर्स्टमा आउँछ त्यही नै हो। अनि त्यसपछि लास्ट नेम तपाईँले टाइप गर्नुहोस् र फेडरेसन अथवा अर्गनाइजेसनमा Nepal International Taekwondo Federation type गरिदिनुहोस् अथवा एनआइटिएफ जे टाइप गरे पनि हुन्छ। रोलमा के हो त भन्दाखेरि तपाईँले चाहिँ यहाँनिर एथलेटिक्स गरिदिनुहोस् होइन। त्यसै गरी तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर parents, coach, ADO, employee, sports physicians। मतलब के हो त भन्दाखेरि यो जुन कोर्सेसहरू चाहिँ यो स्पोर्ट्स पर्सनको लागि मात्र, खेलाडीको लागि मात्र नभएर एउटा पेरेन्ट्स, कोच र इभन डक्टरहरूको लागि पनि यहाँनिर कोर्सेसहरू एभाइलेबल छ होइन। अब यसमा तपाईँले चाहिँ खेलाडी हो भने एथलेटिक्स गर्नुहोस्। त्यसपछि आफ्नो जेन्डर र एथलेटिक्स आइडी भनेको चाहिँ तपाईँले आफ्नो ब्ल्याक बेल्ट जुन आइडी छ त्यो राख्न सक्नुहुन्छ। त्यसै गरी इभेन्ट भनेमा यसमा तपाईँले नन गरिदिनुहोस्। यसको मतलब चाहिँ के भन्दाखेरि अब तपाईँलाई थाहै छ होला, अब कुनै पनि ओलम्पिक गेम्स खेल्न, इन्टरनेसनल गेम खेल्नको लागि वर्ल्ड एन्टिडोपिङबाट चाहिँ तपाईँ सर्टिफाइड हुनुपर्छ अथवा क्लिन हुनुपर्छ होइन। त्यो चाहिँ अब यहाँ गेमहरूको लिस्ट देखाइरहेको हुन्छ। यो तपाईँले त्यो गेममा कुन गेमको लागि तयारी यो एन्टिडोपिङ गर्दै हुनुहुन्छ त्यो क्लिक गर्ने हो अथवा लर्निङ गर्ने हो, त्यसको लागि गर्ने हो। अब जुन यो तपाईँले देखिरहनु भएको छ टोकियो 2020 भनेको यो ओलम्पिक क्यान्सल भएर 2021मा चेन्ज भइसकेको छ डेट। अब उसले अपडेट गर्नु बाँकी छ यहाँनिर। तपाईँले यसमा नन गरिदिनुहोस् सिधा होइन। त्यसपछि सिधा तपाईँ तल जानुहोस्, यहाँ तपाईँले एक्सेप्टमा क्लिक गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस्, I'm not robot click गरेर क्रिएट न्यू अकाउन्ट गर्नुहोस्। त्यो क्लिक गरिसकेपछि तपाईँको एउटा अकाउन्ट बन्छ। अब म यो प्रोसेस गर्दिनँ, यो जुन सर्टेन भेरिफिकेसन गर भन्छ यो तपाईँले गर्नु होला। Select all image of motor bike भन्छ, यहाँ के छ तपाईँले आफूले खोजेर चाहिँ भेरिफाई गर्नु होला। यही नै आउँछ भन्ने छैन तपाईँकोमा होइन। सो मैले चाहिँ यो गरिरहनु पर्दैन किनकि मैले गरिसकेको छु होइन। सो म के गर्छु भन्दाखेरि सिधै एक स्टेप ब्याक जान्छु, सरी, सो एक स्टेप ब्याक भनेको चाहिँ अघि जुन मैले तपाईँलाई स्टार्टिङको फर्स्ट पेज देखाएँ जुन चाहिँ adel.wada थियो होइन। सो यसमा गएर चाहिँ आफ्नो जुन तपाईँले रजिस्टर गरिसक्नु भएको छ त्यो रजिस्टर गरिसक्नु भएको नाम लेख्नुहोस् र आफ्नो पासवर्ड जे राख्नु भएको छ त्यो पासवर्ड राख्नुहोला। र यसो तपाईँले आफ्नो पासवर्ड राखिसके पछाडि लगइन गर्नुहोस्। लगइन गरिसके पछाडि तपाईँले एउटा पेजमा तपाईँ जुन जानुहुन्छ यहाँ तपाईँको कोर्सेसहरूको बारेमा दिइरहेको हुन्छ। यहाँ तपाईँले देखिरहनु भएको होला, कोच ट्रु भन्ने कोर्सेस, आइसेफ भन्ने कोर्सेस होइन, एडियो किक स्टार्ट, विभिन्न कोर्सेसहरू तपाईँले देख्नुहुन्छ। र त्यो कोर्सेसहरूमा चाहिँ तपाईँले क्लिक गरेर चाहिँ कोर्सेसहरू लिन सक्नुहुन्छ। जस्तै एउटा आइसेफ भन्ने जुन कोर्स मैले लिइसकेको छु, मैले त्यसमा क्लिक गरेँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ 100% कम्प्लिट भनिरहेको छ। मैले चाहिँ टोटल्ली कोर्सलाई पढेर चाहिँ त्यसलाई इक्जाम त्यसको क्वेसनहरू आन्सर दिएँ। त्यसपछि डाउनलोड सर्टिफिकेट भनेर उसले दियो र त्यसरी मैले डाउनलोड गरेर चाहिँ आफ्नो सर्टिफिकेटहरू स्टार्ट गरेँ। डाउनलोड गरेर मैले आफ्नो सर्टिफिकेट लिएँ। यसरी तपाईँले अरू विभिन्न कोर्सेसहरू यहाँनिर दिइरहेको छ, त्यो कोर्सेसहरूमा इनरोल गर्न सक्नुहुन्छ। जस्तै यहाँ देखिरहनु भएको छ यो चाहिँ स्पोर्ट्स फिजिसियनको लागि हो, डक्टरहरूले यो कोर्सहरू लिन सक्छ। जस्तै खेलाडीले कुनै औषधि प्रिस्क्राइब गर्नुभन्दा अगाडि चाहिँ त्यो चाहिँ एन्टिडोपिङले चाहिँ जुन रेस्ट्रिक्ट गरेको औषधि छ त्यो रेस्ट्रिक्ट गरेको औषधिहरूमा पर्छ कि पर्दैन, त्यसको कम्पोनेन्टहरू पर्छ पर्दैन, त्यो सबै थाहा हुनु एकदमै आवश्यक छ डक्टरहरूको लागि। सो यो चाहिँ डक्टरहरूलाई एकदमै रिकमेन्ड गर्छु म होइन। कुनै पनि स्पोर्ट्स पर्सनलाई मेडिसिन रिकमेन्ड गर्नु अगाडि तपाईँले यो कुरा थाहा हुनुपर्छ। त्यसै गरी पेरेन्ट्सहरूको लागि पनि कोर्सेस छ होइन।
त्यसै गरी युनिभर्सिटी टेक्स्ट बुक्सको बारेमा भयो, तपाईँको ओलम्पिकमा चाहिँ अब मेडिकल पर्सनहरूले थाहा पाउने कुराहरू के के छन् त, यो सबै कोर्सेसहरू यहाँ राखिएको छ। र त्यसै गरी खेलाडीको लागि भनेर पनि कोर्सेसहरू छ यहाँनिर होइन, तपाईँले देख्न सक्नुहुन्छ। जस्तै यो चाहिँ मैले एचिभमेन्ट भनेको चाहिँ मैले एप्लाई गरिरहेको कोर्सेसहरू भयो होइन। जस्तै यो मैले course start not pass please try again भनेको छ, यो चाहिँ मैले यसमा गर्दैछु होइन, त्यो मेरो सर्टिफिकेट देखिरहेको छैन। यो these are the courses that is left, मैले चाहिँ कम्प्लिट गर्न बाँकी नै छ र कम्प्लिट गरिसकेको चाहिँ तपाईँले यहाँ देखिसक्नु भएको छ, सर्टिफिकेट डाउनलोड गर्न नयाँ अप्सन दिन्छ उसले होइन। सो यसरी चाहिँ तपाईँले चाहिँ जुन यो पेजमा गएर चाहिँ विभिन्न कोर्सेसहरूमा इनरोल गर्न सक्नुहुन्छ र you can get certified yourself. So this is the thing that you need to know. एउटा कुनै पनि स्पोर्ट्स पर्सनले अथवा स्पोर्ट्ससँग लिङ्क भएको पर्सनले चाहिँ थाहा पाउने पनि कुरा चाहिँ यहाँनिर छ। So thank you so much guys. तपाईँलाई कुनै पनि कन्फ्युजन्सहरू भयो भने फिल फ्री टु आस्क, मलाई म्यासेज गर्नुहोस् अथवा डाइरेक्टली म्यासेज गर्नुहोस् अथवा फोन गर्नुहोस्। म साथीहरूलाई तपाईँलाई केही समस्या छ भने अफकोर्स हेल्प गर्ने नै छु। Thank you so much guys.